हेलो नमस्ते, गुड इभिनिङ छेजलो झोरले सबैजनालाई। आज फेरि म टोकियोको के भन्छ चुरुया स्टेसनबाट तपाईँहरूसँग जोडिन आइसकेको छु साथीहरू। आज यो आसपासको मौसम अनि यो आसपासको हाउभाउ, यो आसपासमा कस्तो कस्तो के के रहेछ हेर्ने जमर्को गर्नेछु, तपाईँहरूसँग पनि सेयर गर्ने जमर्को गर्नेछु साथीहरू। त्यतिन्जेलसम्म हेरेर साथ दिनुहोला है त। यो लाइटिङ अनि यो माथिको आकाश बादल खतरा म्याचिङ म्याचिङ भइरहेको छ साथीहरू, दामी भएको छ है। यो चाहिँ स्टेसनको नजारा खतरा देखेको रहेछ। यो चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, थोरै डिस्टर्ब गरेर यसले चाहिँ। अनि यहाँनिर चाहिँ पुरै खेलाएको रहेछ बाटो होइन। अनि तपाईँहरू तल देख्न सक्नुहुन्छ रेल लिक, यो चाहिँ रेल स्टेसन होइन। भर्खर मात्रै म यही लिकबाट आएको थिएँ अनि यसो नजर लगाउँदैछु म आसपासमा होइन। अति गजबको सिन देखिँदो रहेछ साथीहरू यहाँबाट। तल चाहिँ स्टेसन भयो होइन, अनि माथिको आकाश। चुरुया स्टेसनको आसपास खतरा दामी भ्यू देखिरहेको छ साथीहरू होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यति गजबको ठाउँ देखिएछ भ्यू चाहिँ। यो चाहिँ चुरुया स्टेसन भन्ने ठाउँमा हो टोकियोमा होइन। अनि चाहिँ म यतातिर आइसकेको छु साथीहरू। दामी ठाउँ छ है साथी यहाँ आसपासमा। अनि म एकछिन यतातिर घुम्दैछु, अलि छिटो आइपुग्यो। अनि एकछिन यतातिर भिडियो खिच्ने मेसो मिलाउँदैछु है साथीहरू, भिडियो खिच्ने मेसो मिलाउँदैछु म यहाँनिर। अनि यहाँनिर जापानिजहरू सबै सभ्य हुन्छन् भन्ने पनि छैन, यसरी चुरोट खाने गोमीहरू फाल्ने पनि गर्छन् होइन, एकाधहरू त्यस्तोहरू पनि हुन्छ है। अनि एकछिन यसो भिडियो बनाउने मुड चल्यो मलाई, बाटो पनि यही पर्छ ड्युटी जानको लागि, अनि त्यही भएर यहाँबाट यसरी जाँदैछु कि म। रमाइलो ठाउँ रहेछ साथीहरू यतातिर। अब गर्मीको बेलामा मजाले छायारी लिएर बस्ने टाइपको ठाउँ चाहिँ रहेछ होइन। ठ्याक्कै यहाँनिर आउँदाखेरि रमाइलो किस्सा भयो क्या साथीहरू, एउटा रमाइलो किस्सा भयो। म चाहिँ भर्खर स्टेसनबाट आएर अनि काम जाने बाटो यही रहेछ भनेर एकछिन यतै यतै भिडियो खिच्दै कामको यही बाटो यही पर्छ कि भनेर बिस्तारै बिस्तारै हिँडिरहेको थिएँ होइन। ठ्याक्क मलाई कस्टमरको फोन आयो क्या, अनि आज चाहिँ स्टाफहरू पनि थिएन, म एक्लै थिएँ होइन। कस्टमरसँग गएर अनि भेटघाट गर्नुपर्ने थियो। अनि ठ्याक्क कस्टमरको फोन आयो क्या मलाई, ल आज अलि मेरो चाहिँ के भन्छ अरे स्वास्थ्य खराब भयो, म चाहिँ आज आउन नसक्ने भयो, काम आजलाई चाहिँ एक्लै गर्न नमिल्ने कुरा काम भयो, त्यही भएर चाहिँ बिदा बस, यहीँबाट फर्क्यौ भने होइन। म त स्टेसन आइसकेँ त भेट्न सक्छु भनेको होइन, नभेट भनेको छ, भेट्न नमिल्ने भयो, अहिले भेट्न मिल्दैन, अहिले जहाँ छौ त्यहीँबाट फर्क भने कि होइन। के गर्ने, कामै गर्नु परेन क्या, अब के गर्ने, अब स्टेसनबाट झऱ्यो जस्ताको तस्तै, अब फेरि ट्रेन चढेर फर्किनु पर्ने अवस्था आयो यहाँनिर। अन्त आधा आधी बाटो आइसकेको थिएँ म, भेट्न पाएको भए राम्रो हुन्थ्यो, भेट्न आउने भयो। कहिले कहिले मजा हुन्छ ड्युटी। अब जे होस् वाइटीलाई भिडियो पनि चाहिरहेको थियो, आनन्दै हुने भयो, भिडियो पनि चाहिएको थियो होइन, भिडियो गराउनु पनि पाइयो। अनि यहाँनिर ड्युटी पनि नगरिकन अब कम्पनीमा चाहिँ ल काम सकियो भनेर चाहिँ मैले काम गरेँ भनेर चाहिँ एउटा फर्मेलिटी चाहिँ पुरा गरिदियो भने चाहिँ आजको दिन पनि कम्प्लिट हुन्छ है साथीहरू। कहिले कहिले रमाइलो हुन्छ यसरी होइन, कहिले कहिले चाहिँ आफै पेलिएर मजाले होइन गधाले भारी बोक्नु पनि पर्छ कहिलेकाहीँ, कहिले कहिले चाहिँ यस्तो आनन्द पनि हुन्छ होइन। रमाइलो भयो, एउटा रमाइलो किस्सा भयो साथीहरू, तपाईँहरूलाई सेयर गर्ने मौका जुर्यो होइन, ट्याक्कै गुड टाइमिङ भयो नि त, दामी दामी। अनि यहाँ तल चाहिँ पुरै झाडी फाडिसकेको रहेछ, घाँस काटिसकेको रहेछ होइन, सबै झाडी फाडेर यतापट्टि पनि फाडेको भए अझ गजब हुन्थ्यो। यतापट्टि चाहिँ नपुगिसकेको रहेछ, यहाँ चाहिँ फाडेछ। यहाँ चाहिँ टेबल टेनिसको कोर्ट रहेछ होइन। अलि अगाडिपट्टि तपाईँहरू देख्न सक्छ रेलको लिक हेर्नु न, अन्डरग्राउन्ड होइन। अनि अन्डरग्राउन्ड रेलको लिकको माथि चाहिँ गाडीहरू कुदिरहेको छ, त्यहाँ माथि पछाडि पनि चौरहरू गजबको चौरहरू रहेछ होइन, दामी। ल सुर्लुक्क दुलोमा मुसो के के भन्छ सर्प छिरे चाहिँ छिरो ट्रेन कहाँसम्मको यात्रा रहेछ, कहाँसम्म रहेछ यसको टनल है, गजब बनाएको छ। अति मजाको पार्क रहेछ साथीहरू यहाँनिर चाहिँ, मजाले घुमिरहन मन लाग्ने टाइपको। फेरि आज मौसम पनि शीतल शीतल छ नि त, त्यही भएर आज झन् बिन्दासले भिडियो खिच्दै जानु पऱ्यो र कम्पनी त काम गर्ने ठाउँ त भनेको आनन्द भएको नि। अब बिच बाटोमै अब कम्पनीबाट भन्न आएछ, कस्टमरबाट आउनु पर्दैन भनिसकेपछि होइन म आउँछु भनेर लेट ढिलो गर्ने कुरो नि भएन नि त होइन। आनन्द रमाइलो भयो। तल चाहिँ केटाकेटी फुटबल खेलिरहेको रहेछ, यता माथितिर चाहिँ सल्लाहघारी, दामी शीतल होला जस्तो ठाउँ, शीतलै छ। दिउँसोमा आउँदा पनि शीतल होला जस्तो ठाउँ। हेर्नु न यहाँनिर कस्तो गजबको ठाउँ रहेछ है। है साइकल यहाँनिर भङ्गेरी उफ्रिरहेको हेर्नु न, भङ्गेरी भङ्गेरी डन भङ्गेरी भङ्गेरी डन, यस्तो गजबको ठाउँ देखिँदो रहेछ यहाँनिर चाहिँ।
प्रकृतिको अनुपम उपहार अनि त्यसको सही सदुपयोग। अति मजाले सजाएको छ पार्कहरू गाइज, दामी दामी। एकछिन पार्कतिर घुम्नु पर्यो नि त आज, बिना ड्युटी होइन, काम नगरिकन पनि दिन बिताइँदो रहेछ गाइज। छुट्टी छुट्टी जस्तो भयो नि त, अस्ति छुट्टी, हिजो छुट्टी, आज पनि कामै नगरिकन काम सकियो भनेपछि छुट्टी जस्तै युट्युबलाई भिडियो बनाउन हिँडे जस्तो भयो होइन। कभी कभार रमाइलो हुन्छ होइन त, हुनु पर्यो नि जिन्दगी यस्तो नै बित्नु पर्यो नि। गाह्रो भयो हो जिन्दगी बिताउन, वनमा काँडा छ। वनमा काँडा चाहिँ होइन, सुकेको दाउरा चाहिँ टन्नै छ है यहाँनिर। यहाँनिर हिँड्दाखेरि पनि एकदम होस पुर्याएर हिँड्नुपर्ने अवस्था छ यहाँनिर। पुरै माकिएको रुखहरू छ, दाउराहरू छ होइन, हेर भाँचिएर अड्किरहेको रुखहरू पनि छ होइन। ट्याट्ट झरेर टाउकोमा लाग्छ कि भन्नुपर्ने अवस्थासम्मको छ यहाँनिर चाहिँ। रुखहरू चाहिँ अति पुरानो पुरानो, तपाईँहरू यता देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो कुहिएको काठहरू छ यहाँनिर होइन। अनि रुखको माथि माथि हाँगाहरू यस्तो कुहिराखेको छ होइन, त्यो गलेर बसेको छ पानीले। अनि हल्का हावा चल्दाखेरि प्ड्याङ्ग झऱ्यो भने गाई भैँस पानीमा हुन्छ होइन त। अनि यहाँनिर चाहिँ मैले सल्लाहको फुल भन्छ कि क्या यसलाई होइन, सल्लाहको फुल भेटाएँ गाइस, दामी रहेछ, कस्तो मजाको रहेछ यो चाहिँ। टक्क यसरी यसरी अड्किँदो रहेछ ल हेर्नु त। अरू त यस्तो ढलाङ ढुलुङ कोल्टिने ढल्किने हुन्छ नि त, यो टक्क बस्दो रहेछ ल यसरी हेर्दाखेरि होइन गाइस, दामी दामी। यो सल्लाहको पात पातबाट के अरे घामको लाइटिङ कस्तो दामी देखिएको कि। घामको किरण चाहिँ खतरा देखिएको छ यहाँबाट लाइटिङ। यो चुवाई स्टेसनको आसपास पनि यति दामी ठाउँ रहेछ होइन। जे होस् एउटा अनुभव हुन्छ पछि बुढेसकालमा, जापान यसरी घुमेको थिएँ म, यस्तो थियो भनेर होइन, हेर्न चाहिँ मजा हुन्छ होला। एउटा मेमोरीको लागि पनि अति राम्रो छ यो चाहिँ भिडियो। हाम्रो देशको कुनै डाँडामा बसेर पर परको भ्यू खिचिराखे जस्तो भान हुने हो यहाँ चाहिँ। यहाँ बसेर यसरी खिचिराख्दाखेरि डाँडा काँडामा बसेर होइन सर आसपासको भ्यू खिचिरहेको जस्तो भान हुने रहेछ हौ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी रुखहरू भाँचिएर झरिरहेको हुन्छ होइन। त्यो पार्कहरूमा बस्दाखेरि पनि एकदम ख्याल गर्नुपर्छ, यसरी रुख भाँचिरहेको हुनसक्छ होइन। ल यो रुख भाँचिने बेलामा ठ्याक्क मान्छे पऱ्यो भने के हुन्छ भने होइन, यस्तो चर्को हावा चलिरहेको हुन्छ यस्तो, अनि रुख ब्राम्म भाँचिएर अनि टाउकोमा आएको बेलामा के हुन्छ अनि यो। त्यही भएर पार्कमा हिँड्दाखेरि चाहिँ बस्नलाई त मजा आउँछ कि, तर आफ्नो पनि एकदम सेफ्टी अपनाउनु पर्ने हुन्छ है साथीहरू। तपाईँको यहाँ पनि सल्लाहको बोट हेर्नु न, पात माथि नै कुहिएर सबै यस्तो भइरहेको छ कि। गिद्धको गोठ जस्तो भएछ माथि चाहिँ पात कुहिएर। घामको लाइटिङ चाहिँ खतरा देखिएको है। लु है त गाइज, कस्तो लागल बा मेरो भिडियो? अति गजबको देखिन हो राजाको त्यस्तो। म चाहिँ अहिले पनि यतै आसपास घुमिरहेको छु। अति दामी ठाउँ लाग्यो मलाई, शीतल लाग्यो यो ठाउँ चाहिँ। मान्छेको खासै भिडभाड पनि नै कि यहाँनिर, टोकियो भइकन पनि मान्छेहरूको भिडभाड चाहिँ अलिक कम कमै रहेछ यहाँनिर आसपासमा। अनि मजा लाग्ने कि। अनि तपाईँको पारिको यो धोबीको बोट हेर्नु न, अलिक क्लियर देखिएन कि, तर सबै हिउँ बसेको जस्तो देखिन्छ कि। अति गजबको ठाउँ रहेछ साथीहरू। पारिबाट भोटे दाइको हुलायो घुटुटु लाएर होइन। यो आसपासको पार्कहरू चाहिँ दामी रहेछ है साथीहरू। ठुलो ठुलो राजखानदानी बिल्डिङहरू जस्तो टाइपको होइन, गजबको ठाउँ रहेछ यतातिर चाहिँ। हरियो होइन, भुइँमा पनि यिनीहरूले झाडी फाड्न नभ्याइसकेको रहेछ। यिनीहरूले झाडीहरू चाहिँ यसरी राख्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ, तर पनि फाड्न नसकिसकेको रहेछ। हेर्नु झाडी झारै झार लहरै लहर जताततै होइन। उनीहरूको टाइममा आएपछि सोरसार गर्छ होला है यसलाई। दामी ठाउँ बनाएको रहेछ साथीहरू, यतातिर चाहिँ फ्रेस भइरहेछ, शीतल शीतल फिलिङ्स आइरहेछ, शीतल शीतल भइरहेको छ यतातिर चाहिँ अहिले। अनि मेरो ठ्याक्कै सिधा अगाडिपट्टि चाहिँ एउटा राज खानदानी जस्तै टाइपको बिल्डिङहरू छ होइन साथी। यतातिर चाहिँ हेर्ने कोसिस गर्छु म चाहिँ। यता अगाडि चाहिँ राज बिल्डिङ जस्तो देखियो होइन। भिडियो खिच्न दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। जान चाहिँ सायद दिँदैन रहेछ, त्यहाँनिर गेट बन्द गरिदिएको छ होइन, गेट लगाएको छ त्यहाँनिर चाहिँ है। बाहिरबाट चाहिँ त्यति राम्रो देख्न सकिँदैन किनभने बिल्डिङ चाहिँ अलिक टाढै छ अनि यतापट्टि पुरै गार्डन गार्डन छ होइन, दिँदैन होला सायद। घाम चाहिँ चर्को छ, त्यहाँबाट गाडी पनि नो इन्ट्री गराएको रहेछ होइन। सायद यहाँभित्र फोटो सोटो खिच्न पनि दिन्छ जस्तो लागेन मलाई है। म ट्राई गर्छु है त, देखाउने कोसिस गर्छु, हेर्छु कतै पहिला कतै क्यामेरा नखिच भनेर लेखेको छ कि, पहिला चेक गर्छु अनि थाहा गर्छु तपाईँहरूलाई। त्यो ठाउँ चाहिँ गजबको ठाउँ रहेछ होइन, फराकिलो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको गेट छ है, लेख्न चाहिँ केही पनि लेखेको छैन, राज खानदान जस्तै छ क्या गेट चाहिँ। हेर्नु न, पुरै यति अग्लो अग्लो वाल लगाएको छ भनेपछि कुछ छ होला हौ यहाँभित्र चाहिँ। यहाँबाट म एकचोटि भित्रको झुलुक एकचोटि यसो क्यामेरा देखाउने कोसिस गर्छु है त साथीहरू। गजब ठाउँ छ है, यहाँ टेन्ट लगाएको रहेछ। अनि यतापट्टि चाहिँ त्यो खालको पुरै के अरे के भन्छ अरे गार्डन छ होइन। अगाडि चाहिँ ठुलो बिल्डिङ भयो, सायद राज खानदान जस्तो लाग्यो मलाई यहाँनिरको। यहाँ चाहिँ यसरी बस्ने फाल्चा बनाइदिएको छ, बस्ने ठाउँ सिट। यहाँ चाहिँ यस्तो मजाको गोलो सर्कल गरेको होइन। यहाँबाट चाहिँ इन्ट्रान्स है, तर जान चाहिँ रोकेको रहेछ, त्यहाँबाट जान चाहिँ मना गरेको रहेछ होइन, त्यहाँबाट जान चाहिँ रोकेको रहेछ। यहाँ तल सिँढी भयो होइन, तल गएर होइन सिँढीको डिजाइन कस्तो खतरा के, यहाँ आएर यहाँबाट जाने रहेछ। अनि माथिको सर्कल पनि टोटल्ली यहाँ गोलो सर्कल छ होइन। अनि तल चाहिँ बसेर यसो खाना खाने ठाउँ रहेछ क्यारे, आज चाहिँ बन्द रहेछ जस्तो लाग्यो मलाई चाहिँ। दामी रहेछ यहाँनिर आसपास चाहिँ, मलाई चाहिँ अरूभन्दा यो सिँढी चाहिँ दामी लाग्यो यहाँनिरको। अनि पार्क चाहिँ त्यसै छ, पार्क त त्यसै पनि दामी छ। यता यता पनि केही पनि नलेखेको रहेछ, यहाँ अगाडिको चाहिँ के को रहेछ भन्ने पनि थाहा भएन होइन। खैर अब चाहिँ बिस्तारै बिस्तारै पहिला स्टेसनतिर बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ है साथीहरू। ल सबैजना साथीभाइ दाजुभाइ तथा दिदीबहिनी साथीभाइ सबैजनालाई उमेर अनि सानो अनुसारको नमस्कार भन्दै म चाहिँ स्टेसनतिर फर्किँदैछु साथीहरू। गजबको पार लाग्यो होइन, तपाईँहरूलाई जे जति देखाउन सकेँ यो स्टेसन आसपासमा देखाउने कोसिस गरेँ होइन। अनि म चाहिँ अब बिस्तारै बिस्तारै स्टेसनतिर फर्किँदैछु। गर्मी पनि ज्यादै छ होइन, अलि अलि शीतल शीतल फिल भइरहेको छ यतातिर, तर गर्मीको मौसम हो, गर्मी त अब लागिहाल्छ अलिअलि। तर तपाईँको हेर्नु न सिनारी चाहिँ बब्बाल लाग्दैन त भन्ने कि, अनि यस्तो दामी देखिँदैन त है त। अब चाहिँ म बिस्तारै स्टेसन फर्किन्छु। Then लेखेको सानो क्लिप चाहिँ तपाईँहरूलाई छोडेँ होइन, यो के रहेछ कसो रहेछ केही लेखेको पनि छैन, केही लेखेको पनि देखिनँ होइन। र भित्र छिर्नको लागि पर्मिसन लिनुपर्ने ठाउँ चाहिँ देखियो, अरू चाहिँ खास त्यस्तो केही लेखेको देखिएन होइन। र खतरा रहेछ ठाउँ चाहिँ, तपाईँको हेर्नु बार कत्रो अग्लो अग्लो, अनि बिल्डिङको स्ट्रक्चरहरूदेखि लिएर सबै हेर्दाखेरि चाहिँ खत्रै खत्रै भिआइपी बिल्डिङहरू जस्तो लाग्यो मलाई चाहिँ साथीहरू।
जिन्दगीको किस्सा होइन, कहिले कहिले कति रमाइलो हुँदो रहेछ क्या। आज ड्युटी गर्नु नपरिकन दिनभरि घुम्यो होइन, भिडियो थिएन। अब डब्लुटीले रुलाएको छ होइन, अनेस्टली भन्नुपर्दा। त्यही भएर कोसिस गरिरहेको हो। बिहान नि एकछिन लाइभ बसियो होइन, अनि ड्युटी आएको, ड्युटी गर्नु परेन भनेपछि कसको मन खुस हुँदैन र होइन। मन खुस, दिल खुस, दिल खुस भएपछि एक्लै पनि यसरी पार्कमा होइन, रोडमा पत्र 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 गर्दै बोल्दै हिँड्दा मजै आउने रहेछ। अब बिस्तारै बानी पार्नुपर्ने पनि भएको छ सबैजनालाई यसरी होइन, क्यामेरा फेस गरेर भिडभाडमा बोल्न नसक्ने भन्दै भन्दै पनि कति कति दिन चल्नु हो। अब त बोल्न बाध्यताले पनि बोल्नुपर्ने अवस्था आयो गाँठे, अब बोल्नुपर्छ होइन। लजाएर फलानाले के भन्ला, ढिस्कानाले के भन्ला, ओहो यता के होला के होला भनेर बस्दा बस्दै आधा जिन्दगी बितिसक्छ। एउटा कुरा अनेस्टली भन्ने हो भने चाहिँ जो पछाडिबाट कुरा काट्छ नि, तपाईँलाई दुःख पर्दाखेरि उनीहरू कहिले पनि ओहो बिचरा भनेर आउँदैन क्या। त्यही भएर अरूले के भन्छ भन्ने कुरालाई चाहिँ परवाह गर्न छोड्नुपर्ने रहेछ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। अब म पनि कोसिस गर्दैछु, परवाह नगर्ने भन्दैमा पनि अब होइन मन परी गर्ने कुरा चाहिँ भएन। जे होस् आफूले आफ्नो मर्यादा नबिर्सेर होइन, आफूले के गरिरहेको छु भन्ने कुरा पनि नबिर्सेर ठ्याक्क मर्यादाभित्र बसेर आफ्नो बोल्ने क्यापेसिटी चाहिँ अलिक बढाउनु पर्छ भन्ने मलाई लागिरहेको छ है साथीहरू। त्यहाँबाट ट्याक्सी बाजेले खुब हेरिरहेको छ ट्याक्सीको भित्रबाट, यो मान्छे किन बतुरा होला, किन के गरे होला जस्तो लाग्यो माने होला होइन। हो यसरी नै अब सुरुवात चाहिँ गर्नुपर्छ नि त। ल त नि अब ल, thank you so much सबैजनालाई, अन्तिम समय हेरेर साथ दिनु होला, धन्यवाद। के कस्तो लाग्यो भिडियो होइन, के कस्तो बन्यो होइन, सबै भनिदिनु होला, जस्तो लाग्यो त्यस्तै बताइदिनु होला होइन। बनाउने कोसिस मात्रै गरे हो, कोसिस जारी छ। अनि भिडियो कस्तो बन्दैछ प्रतिक्रिया दिनुहोला। अनि आजको भिडियो चाहिँ के कस्तो भयो, मन परेमा सबैले लाइक सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब बटन दबाउन चाहिँ नबिर्सिनु होला है त। सब्सक्राइब गरेर साइडको बेल आइकन दबाएर नोटिफिकेसन अल गरेर छोडिदिनु होला। अनि सबैजनाले यस्तै यस्तै खालको यसरी नै सपोर्ट गर्दै जानु होला। अर्को भिडियो फेरि यस्तै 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 अर्को भिडियो लिएर आउने कोसिस गरौँला होइन। मन पऱ्यो भने माया माया गरिदिनु होला सबैजनालाई। त्यतिन्जेलको लागि चाहिँ आज चाहिँ टाटा बाई बाई भन्नुपर्ने अवस्था आयो साथीहरू। सबैजनालाई माया माया, thank you so much. फिर मिलेंगे चलते चलते। Thank you so much सबैजनालाई, माया माया, बाई बाई।